रविको रिहाई कानुनी प्रक्रिया कि पीडितमाथिको प्रतिकात्मक हिंसा? नमस्ते। आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रबि लामिछाने करोडौं धरौटी बुझाएर रिहा भएका छन्। यसको अर्थ यो होइन कि उनी निर्दोष साबित भएका छन्। उनी अहिले पनि अभियुक्त हुन् र उनलाई कानुनले धरौटी बुझाएर जेल बाहिर बसेर कानुनी प्रक्रियामा सहभागी हुने एउटा अनुमति दिएको मात्र हो। त्यसकारणले उनी आज पनि अदालतको आँखामा, कानुनको आँखामा उनी आज पनि एक अभियुक्त पात्र नै हुन्। आज यति बेला एकातिर रबि लामिछानेको स्वागतमा खादा माला टीकाहरू बर्सिरहेका छन्, नाराहरू घन्किरहेका छन् भने अर्कोतिर जीवनभरको बचत गुमाएका मानिसहरू एक खालको पीडालाई चुपचाप चाहिँ पोको पारेर सिरानी हालेर बस्न बाध्य भइरहेका छन्। सन्दर्भ यो होइन कि कुन नेता रिहा भए, कसले कति धरौटी बुझाए, यो मात्रै सन्दर्भ होइन। सन्दर्भ यो हो कि उनी आबद्ध रहेको पार्टीले जुन स्तरको चाहिँ उत्सवको रूपमा चाहिँ उनको रिहाईलाई मनाउने गरेको छ, यो कसको मूल्यमा, यो कुन जनताको मूल्यमा, कुन जनताको भावनामा उभिएर यस्तो खालको चाहिँ उत्सवमय रूपमा चाहिँ उनको रिहाईलाई चाहिँ प्रचार प्रसार गर्ने गरिन्छ। यसले के पीडितहरूको आँसुमा, पीडामा, छटपटीमा कुनै साइनो राख्दैन? मलाई लाग्छ जुनसुकै व्यक्ति दोषी हुन् वा निर्दोष, तर जब अभियुक्त हुन्छन् तिनको सम्बन्ध पीडितहरूको पीडासँग जोडिएको हुन्छ। त्यसले गर्दा अभियुक्तहरूले आफू पूर्णतया निर्दोष साबित नहुँदासम्म अपनाउनु पर्ने भावनात्मक सम्बन्ध, अझ कुनै दलको नेता हुनुको हिसाबले अझ आफूलाई चाहिँ नयाँ दलका नेताहरू भनेर चाहिँ दाबी गर्नेहरूले जनताको भावना, पीडितहरूको भावना, तिनीहरूको चाहिँ छटपटीलाई एउटा चाहिँ नजरअन्दाज गरिनु हुँदैन, उनीहरूको भावनासँग खेलवाड गरिनु हुँदैन। कुनै दलले अथवा कुनै दलको नेताले, व्यक्तिले आफूलाई ठिकठाक छु, म चाहिँ अझै हिम्मत हारेको छैन अथवा म निर्दोषै हुँ भनेर दाबी गरिरहेको भए तापनि त्यो खालको चाहिँ अभिनय गर्नुभन्दा पनि पीडितहरूको भावनाको सम्मान गर्ने, पीडितहरूको न्यायको पक्षमा लड्ने प्रतिबद्धता स्वरूप एउटा नैतिक रूपमा चाहिँ पीडितहरूको चाहिँ एउटा पीडामा चाहिँ आफूले एउटा अपनाउनु पर्ने सावधानी, अपनाउनु पर्ने सचेतता नैतिक जिम्मेवारीको विषय हो जस्तो लाग्छ। त्यसले गर्दा उनको पार्टीले, उनले र उनका समर्थकहरूले जुन स्तरमा उनको धरौटी बुझाएर उनी रिहाई भएका छन्, त्यसलाई एक खालको जुन प्रचारात्मक शैली अपनाइएको छ, यसले ती पीडित जनताहरूको भावनामाथि निकै नराम्रोसँग चाहिँ चोट पुर्याउने देखिन्छ। त्यसले गर्दा नेता हुनुले, पार्टी हुनुले, अभियन्ता हुनुले, कलाकार हुनुले, पत्रकार हुनुले जनताको पीडासँग मनपरी खेल्न पाइन्छ, जनताको पीडालाई जसरी पनि प्रस्तुत गर्न सकिन्छ, जसरी पनि अवमूल्यन गर्न सकिन्छ भन्ने सन्देश दिनु त्यति जायज हो भन्ने मलाई लाग्दैन। हो, कानुनले धरौटीमा रिहा हुन अनुमति दिन्छ, कानुनमा त्यो व्यवस्था भएकोले उनी रिहा भए, त्यसमा हामीले कुनै दुःख मनाउ गर्नुपर्ने विषय नै छैन। उनले कानुनको एउटा उपयोग गरे, त्यसलाई हामीले सम्मानै गर्छौँ। कानुनहरूले पीडितहरूको पीडा घटाउन मद्दत गर्नुपर्छ कि पर्दैन? कानुनहरूले जनताको न्यायसँग सम्बन्ध राख्नुपर्छ कि पर्दैन? कानुनी प्रक्रिया अपनाउने व्यक्तिले पनि जनताको, पीडितहरूको भावनाको सम्मान गर्नुपर्छ कि पर्दैन? प्रश्न यहाँनिर हो। त्यसले गर्दा उनको दलले, उनले र उनका समर्थकहरूले जुन स्तरको चाहिँ प्रचारबाजी गर्न खोज्दैछन्, यसबाट पीडितहरूमा पर्न जाने एक खालको चोटप्रति संवेदनशीलता अपनाउनको लागि म अनुरोध पनि गर्न चाहन्छु। रोटीमा रिहा हुने, जेल बस्ने, यी सबै कानुनी अधिकार प्रयोग गर्ने एउटा चाहिँ अवसर दिन्छ अथवा कानुनी प्रावधान छ। तर हामीले ती सुविधा प्रयोग गर्दै गर्दा, ती कानुनी अधिकारहरू प्रयोग गर्दै गर्दा पीडितहरूमाथि मनोवैज्ञानिक हिंसा, मनोवैज्ञानिक हमला र मनोवैज्ञानिक उत्पीडन गर्नु मिल्छ कि मिल्दैन भन्दा यो बिल्कुल मिल्दैन। त्यसले गर्दा हामीले पीडितहरूको पक्षमा, पीडितहरूको सन्दर्भमा, आफ्नो न्यायको पक्षमा लड्दै गर्दा पीडितहरूको पक्षमा, पीडितहरूको सन्दर्भमा हामीले सोच्न जरुरी छ। जिम्मेवार दलले, जिम्मेवार नेताले, जिम्मेवार पत्रकारले यी विषयमा गम्भीरतापूर्वक चाहिँ सोच्न, मनन गर्न र यसलाई कार्यान्वयन गर्न जरुरी छ। हामीले कल्पना गरौँ, कसैका छोराछोरीको पढाइको लागि राखिएको खर्च, कसैको श्रीमान श्रीमतीको उपचारको लागि राखिएको खर्च, कसैको सन्तानको बिहेदानका लागि बचाइएको पैसा सहकारीले निकै नराम्रोसँग डुबाइदिएको छ। पैसा मात्र डुबेको छैन, उनीहरूको सपना, उनीहरूको परिश्रम, उनीहरूको जीवन नै एक खालको खतरनाक मोडमा पुर्याइदिएको छ। त्यसले गर्दा सहकारीमा राखेका पैसाहरू, सहकारीमा जम्मा गरेका पैसाहरू केवल ती पैसाहरू मात्र थिएनन्, ती सपनाहरू थिए, ती चाहिँ भविष्यहरू थिए, अथवा उनीहरूको जीवनको एउटा इन्धन थियो। इन्धन बिना जनता कसरी बाँचिरहेका छन्, पीडितहरू कसरी बाँचिरहेका छन्? यो कुनै दल वा कुनै नेताले मनाउने जात्रालाई ती पीडितहरूको पीडासँग हामीले तुलना गर्दा कस्तो खालको परिणाम आउँछ? के सोच्न सक्छौँ? के निष्कर्ष निकाल्न सक्छौँ? के हामी त्यति पनि संवेदनशील छैनौँ? के हामी त्यति पनि जिम्मेदार छैनौँ? न्यायको प्रतीक्षामा बसेका पीडितहरूको मनोविज्ञानलाई कस्तो खालको चाहिँ प्रभाव पार्छ, कस्तो खालको चाहिँ असर पार्छ? के धरौटीमा छुट्नु निर्दोष हुनु हो? तपाईँलाई त्यस्तो लाग्छ? मैले बुझेको कानुन अनुसार धरौटीमा छुट्नु निर्दोष हुनु होइन। त्यसैले गर्दा त्यो स्तरको चाहिँ चर्चा, परिचर्चा, प्रचारले ती पीडितहरूको एउटा मन मस्तिष्कमा पार्ने असरबारे, प्रभाव पारे हामी जिम्मेदार भएर सोच्न जरुरी छ जस्तो लाग्छ। म यो सुझाव ती दल, ती दलका नेता र ती दलका समर्थकहरूलाई म यो सुझाव दिन चाहन्छु। तपाईँ एकपटक आफै पीडित भएर हेर्नुभयो भने तपाईँले के सोच्नुहुन्छ, के ठान्नुहुन्छ, कस्तो अनुभव हुन्छ होला तपाईँलाई, के कल्पना गर्न सक्नुहुन्छ? एकपटक तपाईँ एकै मिनट आँखा चिम्लेर तपाईँ पीडितको अनुभूति गरेर एकपटक सोच्नुहोस्, तपाईँले कस्तो परिदृश्य कल्पना गर्नुहुन्छ, कस्तो अनुभूति गर्नुहुनेछ। आरोपमा व्यक्ति जेलमा रहन्छ, हिरासतमा रहन्छ, तर त्यहाँ पत्रकारको नाममा, कलाकारको नाममा, अभियन्ताको नाममा, नेताको नाममा हुँदा हुँदा पूर्व प्रधानमन्त्रीहरू समेत लाइन लागेर मान्छेहरू भेट्न जान्छन्। के छ, के हो यसको सन्देश? यसले जनतामा दिन खोजेको सन्देश के हो? यसले कानुनी राज्य भन्दै आएका, यही कानुनमा टेकेर प्रधानमन्त्री भएका, यही कानुनमा टेकेर मन्त्री भएकाहरूले दिन खोजेको सन्देश के हो? के ठुला मानिसहरूले, जे हैसियतवाला मानिसहरूले जे गर्दा पनि हुन्छ, पीडितहरूलाई जसरी अपमानित गरे पनि हुन्छ, यो छुट नेपालको कानुनमा छ भन्ने सन्देश दिन खोजेको हो, अथवा नेपालको कानुन केवल देखाउनको लागि मात्रै हो, शक्तिशालीहरूले यहाँ जे पनि गर्न सक्छन्, जे पनि गर्दा हुन्छ भन्ने सन्देश दिन खोजिएको हो? यदि त्यसो हो र तपाईँहरूले त्यसरी सोचिरहनु भएको छ भने हिम्मत गर्नुहोस्, यो कानुन मान्दैनौँ भन्नुहोस्, यो संविधान मान्दैनौँ भन्नुहोस् र सडकमा आउनुहोस्, यो कानुनको विरुद्धमा लड्नुहोस्, यो संविधानको विरुद्धमा लड्नुहोस् र भन्नुहोस् हामी यो मान्दैनौँ, यो स्वीकार गर्दैनौँ। त्यस बेला मात्रै तपाईँले गरिरहेको तर्क, तपाईँले मनाइरहेको उत्सवलाई जनताले पनि केही हदसम्म समर्थन गर्न सक्छन्। होइन भने त्यही कानुनको उपयोग गरेर तपाईँ मन्त्री बन्ने, त्यही कानुनको उपयोग गरेर तपाईँ प्रधानमन्त्री बन्ने, उपप्रधानमन्त्री बन्ने, मन्त्रीहरू बन्ने र तपाईँलाई कुनै सन्दर्भमा त्यही कानुनले समात्न खोज्यो भने तपाईँले नमानिदिनु पर्ने, तपाईँले यसको अवमूल्यन गर्यो भने, तपाईँले यसको अपव्याख्या गर्यो भने यस्तो अधिकार, यस्तो सोच, यस्तो परम्परा, यस्तो प्रवृत्तिले तपाईँ हामीलाई जिम्मेदार बनाउँछ अथवा हामीलाई एउटा जनताको अधिकारलाई उत्पीडन गर्ने उत्पीडकको रूपमा प्रस्तुत गर्नेछ। यो प्रश्न तपाईँ हामी आफैले आफैलाई गर्नुपर्ने बेला भएको छ। राजनीतिक सञ्चारको दृष्टिकोणले हेर्ने हो भने मलाई के लाग्छ भने यस्ता खाले गतिविधिहरू एउटा प्रतिकात्मक हिंसाहरू हुन्। हिंसा हतियारले अथवा बन्दुकले मात्रै हुँदैन, गोलीले मात्रै हुँदैन, त्योभन्दा कैयौँ गुणा शक्तिशाली हिंसाहरू राजनीतिक गतिविधिले, होइन, हाम्रा चाहिँ गतिविधिले, हाम्रा व्यवहारहरूले, हाम्रा बुझाइहरूले, हाम्रा सोचहरूले, हाम्रा प्रयोगहरूले त्योभन्दा कैयौँ गुणा भयानक र खतरनाक हिंसाहरू गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा दल, नेता, अभियन्ता, पत्रकार, अधिकारकर्मी सबैले यी सन्दर्भमा प्रयोग गर्दै गर्दाखेरि आफूबाट भइरहेको हिंसा अथवा आफूबाट भइरहेको चाहिँ उत्पीडनबारे जिम्मेदार भइएन भने, हुन सकिएन भने यसले ल्याउने परिणाम भयानक खतरनाक हुन सक्छ। यी यस्ता अभ्यासहरूले अन्याय गर्नेहरूलाई छुट दिने अथवा अन्याय गर्नु सामान्य हो, यो जनताले सहनुपर्छ, यो सहनुपर्ने उनीहरूको कर्तव्य हो भन्ने मान्यता स्थापित गराउने एउटा चाहिँ नयाँ खालको तरिका हो।